एउटा किसानले प्रधानमन्त्रीसँग भेट्न पाउँदैन। केही गरौँ, अब अनुदान भन्दा पनि केही गरौँ भन्ने कन्सेप्टमा यो कृषि पेसा भनेको चाहिँ खालि चाहिँ तल्लो वर्ग, अशिक्षित वर्ग, अलिकति नलेखे नपढेको वर्गले गर्ने भन्ने पेसा भनेको छ नि। एग्रिकल्चर हो 85%ले कृषि गर्छ भन्छ, पढ्ने मान्छे गर्छ 5% छैन होला।
अब गर्मी बेलामा एकदम टेम्परेचर बढ्छ है यहाँदेखि 40, 45, 85।
हजुर, अब यो फेरि अहिले हामीले एउटा गोलभेडा, एउटा क्याप्सिकम यही भएको सँगै लगाएको यो गोलभेडा फास्ट ग्रोथ भएर गइसक्यो, नराम्रो सबै उम्रिदियो। अब क्याप्सिकम यस्तो भयो,
के पुगेन अब।
अब बिउ कस्तो आउँछ के, अब त्यो ल भन्नु न, प्याक गरिदिन्छ, बाहिर राम्रो देखाइन्छ, भित्र के हो न तपाईँले हेर्नु न, मैले हेरिरहेको छु, त्यो बिउै कस्तो देखिएको छ भन्ने कुरो
हजुरको बजार कता हुन्छ?
होइन। अहिले यस्तो छ, हामीले पहिलो फेज यो वर्ष हामीले अहिले प्रोडक्सन इयरको रूपमा लिएका छौँ।
हजुर
यो वर्ष हामीले प्रोडक्सन गरेर अनि बल्ल दोस्रो फेजमा हामी मार्केटिङ अहिले के गरेका छौँ भने अहिले हामी यहीँबाट अर्कालाई बेचिरहेका छौँ।
हजुर।
अब जब हाम्रो प्रोडक्ट कति हुन्छ अनि प्रोडक्ट भएपछि दोस्रो फेजमा हामी मार्केटिङ कन्सेप्टलाई जाने भनेर अहिले त होलसेलमै अब यहाँ पहिला लानेहरू छन् कि अहिले हेम्जामा तपाईँको 8-10 वटैहरू छन्, गाडी भएको मान्छेहरू छन्,
होलसेलमै बेचिरहनु भएको
यहीँ लिन आउनुहुन्छ?
पनि छौँ।
त्यस्तो।
अब अनि फेरि हामीले विभिन्न जातका लगायौँ, कुन जात कहाँ ठिक हुन्छ भनेर। यो क्याप्सिकम पनि हामीले 3 जात लगायौँ, अनि गोलभेडा पनि हामीले दुई जातलाई प्रेसक्राइब गऱ्यौँ, सिर्जना र गौरव।
कुन कुन लाउनु भयो? ए
कुनमा राम्रो आयो?
अब भयो पोहोरको त्यति मैले तपाईँलाई होइन दुइटै केही नै भएन कि प्रोडक्सन हुने बेलै सिद्धिए।
त्यो त भन्नु भने
फेरि कस्तो भयो त भने एकचोटि मासबाट माथि गइदियो लामो, अनि बल्ल तलबाट फल्दै आयो। अनि के भयो, माथिको मर्दै गयो
माथि धेरै गर्मी भएर अनि मर्छ त्यो।
मर्दै गयो, अन्त
केही काटछाट गर्नुभएको थियो केही त्यस्तो केही?
अनि त्यो त बढाउँदै बढाउँदै माथि गयो नि त।
एक हाँगो लानुभयो, दुई हाँगो लानुभयो, कसरी गर्नुभयो?
दुई हाँगो सिस्टमले अगाडि गयो, त्यसपछि त्यो मरेर पछि त्यसलाई माथि गएपछि मऱ्यो कि।
हजुर।
अब त्यसलाई अब होइन, अब मरेर फलमूल थोरै लाग्यो, जम्मा 3 महिना
फलै नलागी मऱ्यो?
3 महिना मात्रै टिप्नु पर्ने।
टिप्नु पाइयो भने कतिवटा बोटाको टिप्नु भयो त नि।
अब अरू बाहिर त 8 7-8 महिना
अरू ठाउँहरूमा चाहिँ जस्तो लगभग हजुरको एक वर्षसम्म टिक्नु भएछ क्या?
अस्ति हामी
त्यही भयो त नि।
त्यही भन्नु।
मालेपाटन गएको थियौँ।
उसमा टनेलमा त हामीले पनि बाहिर लागेको त भएछ
काँक्रो लानु।
ए टनेलमा त भयो,
त।
त्यो चाहिँ हजुरले भन्नुभयो नि त अघि।
अहिले पनि टिपिरहेको, अहिले फेरि गोलभेडाको रेट तपाईँ हेर्नु न, गोलभेडा साना छन्, रेट छैन फेरि, अहिले कहीँ गोलभेडा
हाइटेकमा गएको।
अहिले त रेट छैन नि अहिले त।
उत्पादन छैन। ल भनौँ, अहिले त कहीँ गोलभेडा छैन नि, ल भन्नु त। अब यस्तो बेला रेट छैन,
मैले अझै अहिले झन् सबैले बल्ल लाउने बेला भयो। अब फेरि अहिलेमा फेरि टमाटरको भाउ नै छैन फेरि अहिले।
यो तराईबाट आएको, तराईबाट आएको।
छैन त नि। 15 रुपियाँ 12 रुपियाँमा आयो।
अनि त्यही त नि, अचम्मै के हुन्छ है मार्केट।
यो रेट कहिले पनि हुँदैन, थाहै हुँदैन कि आज भयो उत्पादन भयो ल आज काउलीको बोट 10मा आइदियो, त्यो उत्पादन भयो हाम्रो बाहिर पनि खेती गऱ्यौँ। यो सबै हो, हामी त्यो घाँस खेती गरेका छौँ, यता आलु खेती गरेका छौँ, अनि त्यहाँ गोलभेडा ऊहरू लगाएका छौँ, काउलीहरू, बुर्काउलीहरू, जुगेनीहरू लगाएका छौँ, काँक्रो लगाएका छौँ। अब जग्गा बढाउने कन्सेप्टमा गइरहेका छौँ। अहिले हामीले के गर्ने, आलुको कन्सेप्ट चाहिँ यो छलेर तुसारो छलेर लाउने भनेर अर्को जनौटो आलु लगाइरहेको छौँ कि
हजुर, डडुवा बचाउनलाई।
डढुवा। अनि फेरि कस्तो हो भने हामीले सोचेको 100 रुपियाँ किलो आलु पनि भयो नि।
हजुर,
अब जब हामीले 100 रुपियाँ किलोको आलु उत्पादन गरेर बेच्न सक्यौँ भने हामी प्रफिट हुन्छौँ, लागत त लगभग उस्तै लाग्छ नि।
हजुर।
त्यही पछि 10 रुपियाँ पनि बिक्छ, त्यही चाहिँ 200 रुपियाँ किलो पनि बिक्छ।
कोल्ड स्टोरमा हाल्नु।
अनि कोल्ड स्टोरेजको कस्तो छ सुविधा?
कोल्ड स्टोर यस्तो छ। अब हाम्रो अहिले यहाँ हेम्जा बन्न लाग्यो एउटा कोल्ड स्टोर।
पश्चिमाञ्चल कोल्ड स्टोर छ नि। हजुर,
तपाईँले यो खै किलोको 3-4 रुपियाँ कति लिन्छ होला तिनीहरूले।
किलोको कति लिनुहुन्छ?
मैले यहाँ हामीले अहिले कोल्ड स्टोर हेम्जामा बन्दैछ।
हजुर।
अब त्योसँग हामीले 1 लाख केजीको लागि सम्झौता गर्दैछौँ, किनभने 1 लाख केजी। अनि हाम्रो उद्देश्य अहिले के हो भने पहिला कसैसँग कन्ट्र्याक्ट गर्नुभन्दा पहिला पहिला हामीसँग प्रोडक्सन त हुनु पऱ्यो नि। ल एउटा होटलमा जाम्ला अथवा एउटा रेस्टुरेन्टमा जाम्ला, ल मेरो उसले लिँदैन भन्दा उसलाई क्याबेज जहिले पनि चाहिन्छ, गोलभेडा जहिले पनि चाहिन्छ, मुला चाहिन्छ, अनि उसलाई गाजरहरू चाहिन्छ। यो हामीले सधैँ दिन सकेन, उसले हामीसँग कन्ट्याक्ट गर्छ, 2 महिना उत्पादनवाला गाजर लट दिएर अनि त्यसपछि हुँदैन। र फेरि क्याबेज तपाईँको चाहिँ बन्दाको मूल्य 200 रुपियाँ किलो पनि हुन्छ, धनियाँ त्यस्तै हुन्छ, धनियाँ तपाईँको 600 रुपियाँ किलो पनि पुग्छ।
सरकारले मूल्य कायम गरिदिने हो भने बल्ल सजिलो हुन्छ।
मूल्य कायम गरेर हामीले ड्युरेबल दिन सक्ने प्रोडक्टमा पहिला जान्छौँ। र फेरि हाम्रो कन्सेप्ट के छ भने पहिला उत्पादन गरौँ, अनि त्यो चिज कहाँ सस्तो र कसरी उत्पादन गर्न सकिन्छ। जस्तै बन्दा तपाईँको चितवनमा सस्तो पर्ला, अब तपाईँको चाहिँ अब मुला चाहिँ तपाईँको चाहिँ ककनीमा सस्तो पर्ला, त्यहाँ पनि हाम्रो जहाँ जे उत्पादन छ त्यहाँ सस्तो हुनु पऱ्यो क्या।
हजुर,
उत्पादन त आखिर मुला त यहाँको मुला र चितवनको मुला त फरक नपर्ला, त्यहाँ कस्ट कम लाग्छ।
जोन अनुसार उत्पादन हुनु पऱ्यो। पकेट
अब बाहिर ओपनमा गरेको खेतीको र यही भित्र टर्मिनलमा गरेको खेतीको त लागत फरक पर्छ नि। त्यही चिया तपाईँको चाहिँ लोकल होटलमा खानु भने 10 रुपियाँ पाउनुहुन्छ होला, 15 रुपियाँ पाउनुहुन्छ होला, 5 स्टार गयो भने तपाईँलाई 5 रुपियाँ दिन सक्दैन, 50 दिन सक्दैन नि, उसले 500 ठोक्छ नि। त्यो के को कसले? अनर कसले। त्यस्तै हाम्रो यो भित्र पनि त्यही भएको हो। उत्पादन अफ सिजनमा निकाल्नुपर्छ र त्यसलाई लागत अनुसारको कस्ट पाउँछ।
कस्ट बेनिफिट कस्तो छ नि अहिलेसम्म 3 वर्षसम्म?
होइन अङ्कलले त बल्ल बल्ल भदौबाट लिनुभयो, त्यही भएर त्यो।
भर्खर सुरु गर्नुभएको रहेछ।
अनि त्यो पनि हामीले हेरेको, रियलाइज गर्दाखेरि प्रफिटमा थिएन, लसमै थियो।
3 वर्ष
ए
किनभने म त फेरि सहकारीको भयो, सहकारीको पनि पार्टिसिपेन्ट भएको हुनाले हामीले त ए टु जेड हिसाब त हेरियो नि त।
ल
र अनि फेरि यसलाई अर्को अब्जर्भ के छ भने एउटा भ्रमण टोलीहरू पनि आउँछन्।
हजुर।
यहाँ त देखाउनु पर्ने कुराहरू धेरै देखाउनु चाहिँ कन्सेप्टमा। र अनि हामी खेती गर्दाखेरि अझै पनि यो पहाडी एरियामा चाहिँ लङ उस चाहिँ छैन, एरिया ठुलो छैन। हुन त म चितवनको हो होइन, तर त्यहाँ के छ भने चितवनमा चाहिँ मासमा लाग्छ क्या।
सम्म।
यो भेगसम्म ऊ हाँसमा लाग्नु 10वटा काउली लाएर हुँदैन नि, 10,000 काउली लागिनु पऱ्यो होइन। अनि त्यसपछि के हुन्छ, त्यसमा पाउने कस्ट कम लाग्छ।
हजुर,
प्रोडक्सन तपाईँले जति बढी गर्नुहुन्छ त्यसको के लागत के हुन्छ, तपाईँले पढ्नु पर्ला, भेरिएबल कस्ट सेम लाग्ला, फिक्स कस्ट त डिभाइड गर्दा त कम पर्दै जान्छ नि।
कम हुँदै जान्छ जति बढी गयो। स्केल
बिइपी पोइन्ट तपाईँले पढ्नु होला, बिइपी पोइन्टमा जान सकिन्छ। जुन होटलमा टर्नओभर बढी हुन्छ त्यसले चाहिँ तपाईँको प्लेटको 10 रुपियाँ मोमो खाएर पनि नाफा हुन्छ। जसमा दिनको 10 प्लेट मोमो बेच्दैन उसले 10 रुपियाँ खाएर सक्छ। त्यस कारण म म्यानेजमेन्टको विद्यार्थी र फाइनेन्सको भएको हुनाले कस्ट चाहिँ कसरी गर्ने भनेर यसलाई चाहिँ।
हजुर,
अनि फेरि अर्को कुरो हामीले के कन्सेप्ट ल्यायौँ भने यो कृषि पेसा भनेको चाहिँ खालि चाहिँ तल्लो वर्ग, अशिक्षित वर्ग, अलिकति नपढेको वर्गले गर्ने भन्ने पेसा भनेको छैन। तर त्योबाट हामी माथि उठेर पेसा शिक्षितले गर्ने पेसा हो भन्ने कन्सेप्टमा जान खोजिरहेको छौँ। र अनि दोस्रो कुरो हामीले के पनि गरिरहेछौँ भने खालि खेती गर्ने भनेको हातले मात्रै होइन कि, फर्स्ट अफ अल दिमागमा खेती गर्नुपर्छ। तपाईँ घर बनाउँदा के हुन्छ, पहिला दिमागमा घर बन्छ, अनि नक्सामा बन्छ, अनि बल्ल फिल्डमा बन्छ। ज्यामीले फिल्डमा काम गर्छ, तर त्यो दिमागमा काम त कसले गर्छ?
इन्जिनियरले।
म्यानेजमेन्टले गर्छ। अनि कागजमा कसले गर्छ? इन्जिनियरले गर्छ। त कृषिलाई त्यसरी हेरिएन कि, कृषिलाई त सोझै सोझै के हेरियो भने एउटा लेम्यानले गर्ने काम हो भनेर।
केही गर्न नसक्ने मान्छे भयो भने
लेम्यान अब पढ्नु पनि पर्दैन, उसले के मात्रै गर्नु, उसमा बल हुनुपर्छ भन्ने मात्रै कन्सेप्टमा गइयो कि, बलले मात्रै खेती हुन्छ भन्ने कुरो गरियो कि।
नेपालमा त्यही छ,
त्यही कन्सेप्ट आएर के भयो, यो चाहिँ तल्लो वर्गले गर्ने हो, अनि यो चाहिँ बल हुने मान्छेले गर्ने हो। जसले माटो खेलाउँदैन उसले के किसान गर्छ भन्दा हामीलाई कतिले खिल्ली गरे, किसान भन्नु तपाईँ किसानै होइन भन्नु थाले। हो, हामी खेती हातले माटो चलाउँदैनौँ, दिमागले खेती गर्छौँ। अनि एउटा के म्यानेजमेन्टले 100 जना कामदारलाई काम गराउन सक्छ, म एउटा मान्छे त्यहाँ खन्न गएँ भने त म त्यसै भुलेँ नि त, 100 जना मान्छेलाई सक्नु पऱ्यो।
खटाउन सक्नु।
यो पनि कृषिको एउटा म्यानेजमेन्ट हो भन्ने कन्सेप्टमा अझै पनि नेपालमा त्यो कन्सेप्ट नआएको हुनाले र कृषि एग्रिकल्चर विषय अझ पहिला पहिला त त्यो पनि छोडिएको छ अहिले त। अहिले कोही किसान भन्ने पक्षमा छैन। किसान भनेपछि मान्छेले गर्व गर्दैन कि होपलेस जस्तो व्यवहार भइरहेछ। त्यस कारण यसलाई मानार्थ पेसाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने कन्सेप्टले हामी नयाँ म्यानेजमेन्टमा जाँदैछौँ। र अहिले कोरोनाको कारणले गर्दा हामी मार्केटिङ भन्दा पनि हामीलाई के अपर्च्युनिटी के भइरहेछ भने प्रोडक्सनको रिसर्च गर्दैछौँ।
प्रोडक्सन।
कोरोनाले कतिको असर गर्यो हजुर?
कोरोना त पोहोर त तपाईँको यतिखेर त चैतमा त कोरोना सुरु भएपछि यहाँ बन्दाहरू खातका खात कुहिएर गए, अनि त्यो चाइनिज पत्ताहरू तपाईँको चाहिँ क्याप्सिकमहरू कुहिए, काँक्रा कुहिए, मार्केटै जान सकेन त्यतिखेर त। उत्पादन भएर पनि कोही पनि जान सकेन, मार्केटै ठप्प भएको अवस्था थियो। त्यसपछि त धेरै घाटामा गइहाल्यो। त्यस कारण अझै पनि अर्थतन्त्र तङ्ग्रिएको अवस्था छैन र अझै पनि खुल्ला भएको अवस्था नभएको हुनाले यो वर्षमा चाहिँ हामीले चाहिँ प्रोडक्सन इयर गरौँ, किनभने अहिले मार्केटिङ नगरौँ, गाडी पाइन्छ ल्याउँला, तर पहिला चाहिँ उत्पादन गरौँ। अनि हामीले हाम्रो मेन उद्देश्य, म पर्यटन सम्बन्धी काम गरेको इन्टरनेसनल माउन्टेन म्युजियमको प्रशासनिक अधिकारी हो।
हजुर,
त्यहाँबाट के सोचेँ मैले भने अब लेक साइडको पर्यटक स्थलसम्म छ, उनीहरूले के सोध्छ भने अर्ग्यानिक खोज्छ,
अर्ग्यानिक क्वालिटी चाहियो,
क्वालिटी चाहिन्छ, ऊ मूल्यमा बार्गेनिङ गर्दैन भनेदेखि हामीले पनि प्रोडक्ट गर्न सक्छौँ। अब कुखुरा तपाईँको पनि नमरेको कुखुरा उसले खान्छ, त्यो मरेर गएको उसले खाँदैन। विदेशीहरूलाई चाहिँ उनीहरू हाम्रो त्यो जे पनि मासु भनी भयो सबै हेर्छ। त्यस कारणले गर्दा यसलाई अर्ग्यानिक भने तपाईँले होइन भन्नु भने हामीले अहिले त्यो गाईगोठ किन राख्यौँ, गाई भैँसी किन पाल्यौँ, त्यो पनि सोध्नु होला तपाईँले।
अर्ग्यानिक उत्पादनतिर बढी प्रेरित हुनुहुन्छ।
के हुन्छ भने हामीले अब मान्छेलाई पनि त्यो गाईको गहुँ किन खान्छ भने त्यसको स्वास्थ्यको लागि नै हो, त्यो कुनै चोखो हुने भन्छ के भन्छ त्यो भने धार्मिक रूपमा रिलिजियस रूपमा भने पनि त्यसको टु the fact पनि त स्वास्थ्य नै हेल्थ नै हो नि।
स्वास्थ्यको लागि
हेल्थ
त्यस कारण हामीले के सोच्यौँ भने यहाँ अब आफूसँग गाई पालन छैन, गाईबस्तु छैन, पिसाब छैन, खालि के प्रयोग गरिएको छ, पिसाबले प्रयोग गरिएको छ, कुखुराको सुली ल्याएर हालिएको छ, कुखुराको सुली ड्युरेबल हुँदैन।
केमिकल विषादी।
गाईबस्तुको गहुँ त हामीले बेला बेलामा दिइरह्यौँ भनेको हुनाले हामीले पोखरीबाट आएर त्यो गाईबस्तुको गहुँत हामीले प्रत्येक पटक यहाँ पनि छर्काइरहन्छौँ। त्यसले किनभने कीटनाशकको काम गर्छ। अर्ग्यानिक उत्पादन भनेको हामीले केमिकल प्रयोग कम कसरी गर्ने भन्दाखेरि गाईको गहुँतहरू प्रयोग गरेर, भैँसीका गाईको, भैँसीको भन्दा गाईको गहुँत भयो। फेरि गाईको र भैँसीमा के बेनिफिट छ भन्ने कुरामा पनि भैँसीको दुधको मार्केट बेच्न जानु पर्दैन, यहीँ हुन्छ। अनि भैँसीको अर्को फाइदा के छ, थारू भइदिएमा चाहिँ कटाइमा जान्छ, इकोनोमिक त्यो हेरिरहेको छ। गाईको के छ भन्दाखेरि गाईको दुध फेरि आफैमा डिफ्रेन्स टाइपको छ रोगीले, किनभने गाईकोमा भैँसीमा प्रोटिन बढी हुन्छ अथवा चाहिँ पच्न नसक्ने हुनसक्छ भने गाईको शुद्ध हुन्छ। र अनि सबैभन्दा गाईको गहुँतको अर्कै आफ्नै विशेषता छ। भैँसीको र गाईको किन त मान्छेले हिजो भैँसीको गहुँत किन खान्छ नि, हामीले भन्दाखेरि भैँसीको कसरी गहुँ खाएको सुन्ने छैन नि, गाईको गहुँ खाएको छ नि। त्यसले त त्यो मान्छेलाई जतिसुकै धार्मिक रूपमा हेरे पनि त्यो त बेनिफिटले त उसको नै हेरेको, हेल्थले हेरेको, तर्क दिन सकेन होला, उसले धर्मको भनिदियो होला। त्यस कारणले गर्दा गाई पनि पाल्नुपर्छ, गाईको आफ्नै विशेषता हुन्छ, भैँसीको आफ्नै विशेषता हुन्छ। त्यो हिसाबले हामीले के भैँसी र गाई बराबर पाल्ने कन्सेप्टमा गइरहेछौँ।
भैँसी गाई कति पाल्नुभयो?
पाल्न अब सुरुवात बल्ल त्यही भएर अब गोठ हाम्रो तयार भइहाल्यो।
हजुर।
अनि हामीले दुईवटा स्याम्पलको लागि ल्याएका छौँ र अब ल्याउने प्रोसेसमा जाँदाखेरि खोर्यानको सम्भावना देखियो।
हजुर। त्यसको लागि घाँस पालन पनि गर्नुभयो?
घाँस लगाएको छ, त्यही घाँसहरू सबै हो।
कुन कुन जात, कुन कुन घाँसहरू लाउनु भयो?
होइन, अहिले हामीले लगाएको घाँस त त्यही ऊ हो नि, त्यो जै घाँस भन्छ नि, त्यो घाँस लगाएका छौँ।
हजुर।
र अब हामी अब अरू पनि गर्दै जान्छौँ। अनि अब बाख्राको लागि यो ठाउँ अलिकति सुइटेबल नहोला कि भनेको छ, किनभने यहाँ घामको किरण एकदम चाहिँ त्यो 3 महिना चाहिँ अलिकति घामको यो 2 वर्षपछि घामै जान्छ, 1 बजीभन्दा घामै पर्दैन। त्यस कारण यो जग्गा अलिकति सुइटेबल भएन कि
बाख्रा पालन है।
भन्ने कन्सेप्टमा गइरहेछौँ हामी। जग्गा अब भने अब यता पारीतिर पाए पाहाडतिर जान्छौँ, अब हामी तराईतिर पाए तराईतिर पनि पढ्छौँ। हामीले यसलाई ट्रेडमार्क बनाएर कृषिलाई अब यो हाइटेकलाई ट्रेडमार्क बनाएर हाम्रो प्रोडक्सन कुन कहाँ सुइटेबल हुन्छ, कुन कहाँ के उत्पादन गर्न ठिक हुन्छ, त्यसैलाई हामीले अगाडि बढाउने कन्सेप्ट छ। ल अब पल्लोमा
पहिला अब हामीले हाइटेक सुन्दा अचम्मै लाग्थ्यो, यस्तो यस्तो टेक्नोलोजी, यस्तो यस्तो टेक्नोलोजी होला भन्ने।
भन्छ त्यो टेक्नोलोजी छैन क्या भयो यहाँ के भयो फेरि सफल हाइटेक हो है फेरि।
हजुर।
तर सफल हाइटेकभित्र पनि के छ भने प्राविधिकको ऊ भएको छैन। कृषिको लागि बजेट आउँछ, अब बिच बिच गएर खान्छ, मेन ठाउँमा पुगेकै छैन।
प्रविधि
अहिले हाइटेकको लागि प्रधानमन्त्रीको भनेको छ, गरेका छन् होइन, अब कन्सेप्ट भयो, यो पनि बन्नु ठुलो कुरो हो, तरै पनि यो फुलफिल भएको छैन।
तापक्रमको मेन्टेन गर्ने केही भयो
टेक्नोलोजी छैन। म इजरायल गएर आएँ, उसमा गएर आएको थिएँ, तपाईँको दुबई गएको थिएँ, चाइना गएको थिएँ।
त्यो भयो।
अब त्यसको कन्सेप्टै अर्को हो कि हो, यो हो, यो स्टुल चाहिँ भयो, भौतिक चाहिँ भयो, तर भित्री इक्विपमेन्टहरू भएन।
त्यो मैले यहाँ पोखरामा देखेको हाइटेकमा एउटा सधैँ राम्रो के देखेँ भने त्यही एउटा फेन छ एक्स्ट्रा, यो बाइक यो सबै यही भयो लो, त्यहाँ बाइक एक्स्ट्रा एउटा फेन छ अनि एउटा थर्मोमिटर छ, त्यति मात्रै देखेँ कि एडभान्समा।
त्यहाँ फ्यान राखेको छ, हाम्रोमा त्यही पनि छैन।
हजुर त्यही त।
लाग्ने लागत 2 वर्ष थप्दाखेरि त्योभन्दा कममा लागत लाग्छ नि, त्यो कन्सेप्टले त्यही लागतमा बन्छ भनेपछि एरिया बढाइदियो क्या। त त्यसले डिमान्ड गर्छ के गर्छ भनिएन। अब अलिकति ऊ भएको भएन, शालिग्रामजी हुनुभयो, उहाँले त त्यो शिक्षित त हुनु भएन, उहाँ त त्यो मुढी बल्यो किसान हो। अब अहिले भन्छ कि किसान भनेको मुढी बल्यो हुने किसान भएको छ क्या। अनि यो हामीले आफैले प्रविधिबाट चाहिँ गोबर बनाउँछौँ, गोबर मल बनाउँछौँ, कम्पोस्ट मल बनाउँछौँ। त्यसमा भेली हाली इथेनल हाल्ने सबै चाहिँ जङ्गलको माटो ल्याएर मिसाउँछौँ। अनि त्यसपछि पतिङ्गरहरू,
बोकासी मल जस्तो बनाउनु भयो।
कीटनाशक औषधि कसो झुर्सेली पाती भनेका यी पनि स्वास्थ्य तितेपाती, झुर्सेली, गौत यी भनेका तपाईँको कीटनाशक औषधि अहिले बनेका तिनै हुन् कि हाम्रो पुराना पूर्वजले गर्ने।
त्यो त
त्यही
त्यसको पनि आफ्नै म्यारिट छ, फाइदा छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले कम्पोस्ट मल आफै पाती तितेपाती हालेर असुरो त्यस्तो हालेर बनाएको कम्पोस्ट मल।
असुरो।
ए राम्रो गर्नुभयो।
अहिले हाम्रो अर्को कन्सेप्ट के कन्सेप्ट हो भने हामी बिरुवा अहिलेको मान्छे के छ भने सोखिन्छ। अब हामीले मैले गाई बस्तु पालेँ भने म परालको ठिक्क काटेको भुसा ल्याएर पाल्छु क्या। अनि वर्क डिभिजन छ क्या, एउटै मान्छे सबै काम गर्दैन।
कुखुरा पाल्नेले कुखुरा मात्रै हेर्छ, दाना ल्याइन्छ, बेच्ने सबै उसले गर्दैन क्या। त्यस्तै जस्तो हो भने हामीले पनि के कन्सेप्ट गऱ्यौँ भने कौशी खेती सिस्टम भन्ने अहिले आएको छ नि। र कौशी खेती सिस्टमलाई के गर्दा उसलाई चाहिँ के चाहियो, बिरुवा चाहियो, मल चाहियो। त्यो भएर कम्पोस्ट मल तपाईँको एउटा बिरुवा 20-25 रुपियाँ 30 रुपियाँ तिरेर लान्छ, 100 रुपियाँको मल लान्छ, 5 किलो मल लान्छ। उसले कौसीमा ठ्याक्क लाइन्छ, उसलाई भइहाल्छ। त्यो कन्सेप्ट पनि गर्ने हुनाले हामी कम्पोस्ट मल पनि कम्पोस्ट मल उत्पादन गर्ने र बिरुवाहरू उत्पादन गरेर उसलाई दियौँ भने के गर्छ, उसले आफैले बनाएर खान सक्ने चिज जान सक्छ भन्ने कन्सेप्टमा हामीले अलिकति लिएका छौँ।
उनीहरूले गर्न सकिँदैन त्यति
अब कति सफल हुन सक्छौँ, कति विफल हुन सक्छौँ। कृषि फेरि असाध्यै सजिलो छैन, व्यापार गरेर जस्तो 10मा ल्याएर 15मा बेच्ने यस्तो कुरो छैन। उद्योग र व्यापारमा के फरक छ त नि? उद्योग कसले गर्ने, व्यापारीले कसले गर्ने? व्यापारी साहसी नभएको मान्छेले गर्ने भने उद्योग साहसी मान्छेले गर्छ।
साहस भएको।
डबल फाइदा पनि खान सक्छ, लसमा पनि जान सक्छ।
हजुर,
मैले त्यही भन्दा अब काउली लागतमा त कति डिफ्रेन्स पर्छ त नि। त्यही काउली तपाईँको चाहिँ 10 रुपियाँ किलो पनि बेच्न सकिन्छ, त्यही काउली 100 रुपियाँ 200 150 रुपियाँ किलो पनि बेच्न सकिन्छ।
सय पनि पुग्छ झन्। अझ यो कृषिको मार्केट त एकदम उतार चढाव।
एकदमै
20वटाको लागि।
यसरी 10वटा, यसरी 10वटा। र अहिले यो जग्गा हामीले थपेर कृषिको यो पशुपालनको लागि थप्यौँ। र अनि त्यो जग्गाभन्दा अलिकति घाम पर्ने भएको हुनाले र अर्को भएको हुनाले हामीले यसलाई नर्सरीको रूपमा अगाडि बढाउँ। अनि यो पानी पोखरी, यो पानी लाउनु छ भित्रबाट पनि।
यहाँ पानीको समस्या छैन नि?
पानी यस्तो छ, हामी तिन तरिकाले ल्यायौँ, एउटा खोलाबाट ल्यायौँ, एउटा खानेपानीबाट पनि ल्यायौँ,
हजुर। हजुर।
अनि एउटा यहाँ उबाट पनि छ, त्यो भूमिगत पानी बनाउने उहरू पनि छ, उनीहरूले पनि पानी वितरण गर्छ।
अझै अब हजुरले अब पानीको समस्या भयो भने त यहाँको त्यो पानी सङ्कलन गर्नु पनि सक्नुभयो।
सक्छु। त्यो
माथि 6-10वटा जति छ नि अब यस्तो माथिबाट आउँछ त्यहाँ होइन, त्यो
अब त्यो पोखरीको लागि
गर्नु पनि सक्नुभयो हजुर।
अब यो भाग हामीले यो छ नि, यो भाग ठ्याक्कै फलिदियो, सँगै लगाएको हो, जुगेनी फलिदियो।
ए जुकिनी
तर यसरी लगाएको भाग चाहिँ अब उताको र यताको भाग फलेन। र अब यसमा के थियो भने उतापट्टि हामीले गोलभेडा लगाइसक्यौँ। अब यो बाली ल्याएर हामीले स्याम्पलको रूपमा लगायौँ, यहाँ धनियाँ लगायौँ, त्यहाँ ऊ लगायौँ, त्यहाँ प्याज लगायौँ। र कुनले प्रफिट गर्यो भन्दाखेरि हाम्रो धनियाँले अलिक उत्पादन भयो।
धनियाँले बढी भयो होला।
यो अब हामीलाई फेरि ढिलो हुन्छ, अब हामी 10 दिनभित्र यसलाई फाल्न सकेनौँ भने यो भने पनि भए पनि नभए पनि फालेर हामी गोलभेडा गइहाल्छौँ।
यता पनि गोलभेडा लगाइदिइहाल्नु।
यो पुरै गोलभेडाको टनल हो यो। अनि यो खुर्सानी यो स्याम्पलको लागि टेस्ट गऱ्यौँ हामीसँग, त्यो अकबरी खुर्सानी र अर्को लामो खुर्सानी हाम्रो बिरुवा अब तयार भएको छ। यसलाई हामी टनेलमा फेरि अब हामीसँग 5-10वटा टनेल हुन्छ नि, एउटा साग हुन्छ, एउटा धनियाँ हुन्छ, एउटा गोलभेडा हुन्छ, अब के के हुनसक्छ त्यो चाहिँ भइरहन्छ निरन्तर।
खुर्सानी पनि फाइदै हुन्छ नि,
फाइदा मूल त्यही हो नि, फाइदा बेफाइदा भन्ने कुरो त नेपाली टिचर नराम्रो होइन नि, इङ्ग्लिस टिचर म्याथ टिचर राम्रो, नेपाली टिचर नराम्रो होइन, सबै उसको क्यापासिटीको कुरो हो नि।
कति उत्पादन
आफ्नो क्षमता अनुसार।
त्यही हो। अब फाइदा बेफाइदा भन्ने कुरो त यही तपाईँको कहिले रेट कति पायो, यही 600 रुपियाँ किलोसम्म बेचियो धनियाँ।
धनियाँमा 600 रुपियाँ केजी।
म्याक्सिमम् 600 रुपियाँ किलोसम्म नि, गोलभेडा 150 रुपियाँ किलोसम्म पुग्यो। अब काउली तपाईँको चाहिँ 120-30मा पनि काउली बेच्यौँ, अब 10मा पनि भयो।
मार्केट फ्लक्चुएसन धेरै भएर
अब यो प्याज हो, हामी प्याज यसलाई फाल्छौँ र अर्को ठाउँमा लगाउँछौँ प्याजलाई। र अब खाली गरेर फेरि हामी
अहिले कति मिटर दुरीमा लाउनु भयो नि टमाटर?
1 मिटर त ज्यादा होला, 90 सेन्टिमिटर 1 मिटर होला। यही हो।
यो जिपको पाइपको बिचमा 90 छ
होइन यो पुरै 1 मिटर होला,
होइन, यो र यो भनेको
त्यो डिफ्रेन्स होला। झालसाल लगाउँ गरेर पनि भित्रबाट पानी देखाउँ अनि माथिबाट पानी छराइदिन्छौँ।
अहिले चाहिँ केमिकलको प्रयोग गर्नुहुन्छ गर्नुहुन्न नि?
अहिले अब केमिकल त गरिएको छैन। अब पछि कालान्तरमा त उम्रिँदैन भने त अब बाध्य भएर हामीले अर्ग्यानिक मात्रै भनेर पनि भएन नि, पहिला त बचाउनु पऱ्यो के अरे होइन।
रोग लाग्यो भने
हजुर,
सकेसम्म हामी दिँदैनौँ, अब धान्न सक्छ सक्दैन त्यसलाई अब लास्ट स्टेज पर्ने सलाइन पानी त चढाउनु पऱ्यो नि।
पर्यो त।
आखिर मैले पनि त बेनिफिटको हिसाबले कस्ट एन्ड बेनिफिट हिसाब गर्नु पऱ्यो नि, यसलाई मर्न दिनु त भएन नि।
हजुर
नसकेसम्म हामी कम गर्छौँ। अब पुरै अर्ग्यानिकै भन्ने कुरो त असम्भव नहोला, किनभने अब आज चिनी मल त तपाईँको चाहिँ डिएपी नहाले त सम्भव नहोला।
सम्भव छैन नेपालमा।
अब मर्न थाल्यो सर्टेबल चाहियो भने ऊ सलाइन पानी हो नि तिनीहरू भनेको त। अब फेरि यी लाग्ने भने त ड्युरेबलमा लाग्ने हुन्, यी कुखुरासुले उठेर लाग्छ, अब गोबरको पछिसम्म एफेक्ट गर्छ।
बिस्तारै
अब यो के भइरहेछ भने यहाँ अहिले देखिँदाखेरि यो माटोमा पहिला चाहिँ अब गाईबस्तु थिएन, गोबर मल सहिलो गाई सुली ल्याएर हात हाल्न मिल्यो, गोबर ल्याउनु चाहिँ हाल्न सकिएन। त्यसो सुलीको प्रयोग बढी भएर गोबर ग्यास गोबरको प्रयोग कम भएको हुनाले माटोमा अम्लीय पनि बढेको अवस्था छ अहिले भन्ने कन्सेप्टले हामीले 2 महिना 3 महिनालाई खाली राखेर अनि त्यो
भनेपछि हजुरले एउटा क्रप लगाएपछि अर्को क्रपलाई केही समय चाहिँ छोडिदिनुहुन्छ।
डिफ्रेन्स पनि हुनुपर्छ। र फेरि क्रपमा पनि के रहेछ भने तपाईँको न्यामाटो के भन्ने चाहिँ रोग चाहिँ त्यो जरामा लाग्ने निमाटोड लाग्दो रहेछ।
नेमाटोड।
त्यसलाई के उपाय, एउटा उपाय के पनि रहेछ भने झाले खेती राखिदिन्छ। जस्तै यहाँ सिमी थियो, जस्तै अहिले यहाँ गोलेौँडा भयो, अब गोलेौँडामा बिचको ग्यापमा चाहिँ अर्को झालीबार खेतीहरू हुन्छ नि, जस्तै सिमीहरू होइन, सिमी झालीकै यो झाडी उग्ने
हजुर, छोटो समयको। हजुर
लेग्युम्स लहरी
लहरे बारी क्या, लहरे बालीले फेरि त्यो के त्यो हुँदो रहेछ, त्यसले माटोलाई उर्वरा बनाउँछ अरे, अम्लीय पनि घटाउँछ।
त्यो त
हजुर, नाइट्रोजन
त्यस कारणले गर्दा त्यो घाटा नाफा गए पनि त्यसले माटो सुधार गर्छ भनेर हामीले
लगाउनु भयो।
लगाउने चाहिँ प्रयत्न गर्छौँ। अनि यो फेरि के छ भने टोमाटो धेरै उ छ क्या, यसले माटो बिगार्छ, अम्लीय पनि त बढ्छ नि, अम्लो हुन्छ। त्यस कारण यो छारोको लागि चाहिँ तपाईँको चाहिँ लहरे बालीहरू पनि लाउनुपर्छ। अझ कुखुरा सुली हालेर पो हालेर गरियो, यो चाहिँ अलिकति माटो बिग्रेको अवस्था छ। अब हामी चाहिँ गोबर मल गाईबस्तुको अनि बाख्राहरूको त्यो पनि उस्तै मलमा पनि फरक फरक हुन्छ। बङ्गुरको मलको अर्कै के कुन तत्त्व बढी हुन्छ, कुन खेतीलाई कुन तत्त्व ठिक हुन्छ त नि भन्ने कन्सेप्ट जान्नुपर्छ।
त्यो त हुन्छ। अहिले सिजना भेटेको थियो तपाईँलाई?
भेराइटी
सिर्जना र गौरव
दुवै
दुइटै छ हामीसँग अहिले,
त्यो छुट्याउनु भएन कि?
छुट्याएको छ, छुट्याएर लागेको छ। अहिले यो सिजन होला, अब उत्पादन भएको त्यहाँ छ, कुन कुन छ सिर्जना र गौरव हो। अब यो पनि फेरि टेक पढ्ने विद्यार्थीहरू पनि आइरहेको हुन्छ, उनीहरूले सिकिरहेको हुन्छ कि
लुम्लेबाट आउने होला
प्राविधिक विषय
जेटिए हो
जेटिए आइएससी
उनीहरूको रिसर्च हुँदो रहेछ।
सुपर जोनबाट साथ त कतिको पाउनुभयो कि?
अब यही पहिला दियो अनुदान दियो, त्यसपछि त को आउने केले गर्ने होइन, त्यही अब भन्नलाई गरिदिन्छौँ भन्छ होइन।
त्यहाँबाट प्राविधिक आउनु भएन
अब यस्तो दोस्रो कन्सेप्ट छ, अनुदानको पछि लाग्यो भने आफ्नो कामै हुँदैन क्या। पहिला केही गरौँ, अब अनुदानभन्दा पनि केही गरौँ भन्ने कन्सेप्टमा।
भने सुपर जोनबाट अनुदान मात्रै होइन नि त, अब त्यहाँको विज्ञहरू हुनुहुन्छ नि त, हो त्यस्तोले आउने हुन्छ नि।
के सल्लाह सुझावहरू दिनु।
अब रुद्रजी त्यहीँमा हुनुहुन्छ होइन, रुद्रनाथ पौडेल।
अहिले हुनुहुन्न। अहिलेको त्यहाँको त वरिष्ठ कृषि अधिकृत त हाम्रो अजय अधिकारी हुनुहुन्छ।
अझै अधिकारी हुनुहुन्छ।
अजय अधिकारी सर।
ए अस्ति नै आएको थियो, आज तर आयो उहाँ तर आएको। अब यही हो क्या, अब हाम्रो के छ, उयो गफै गर्ने त छैन कृषिमा। तपाईँको कसैले आफ्नो उयो हेर्ने त भयो नि, कर्मचारी आउँछन् आफ्नो तरिकाले जान्छन्। अब यही हामीलाई के मार्केटको फङ्सनालिटी चाहिँ इस्टाब्लिस गरिदेऊ, कसैले पनि प्रफिट नखाइ केही पनि बाँच्दैन, धेरै नाफा पनि दिनु हुँदैन केहीलाई। त्यो गभर्मेन्ट त्यो इस्टाब्लिस यही पेसा कृषि गरेर तपाईँको दुबईमा यही नेपाली गरेर कृषि गर्न सक्छ, किनकि मार्केटको त्यस्तै ऊ छ, गभर्मेन्टको त्यस्तै पोलिसी छ।
हजुर
तर यहाँ त अहिले मैले तपाईँलाई भने एउटा किसान गएर बोल्यो भने त्यसलाई पहिलो कुरो गेटबाट भित्र पस्न दिँदैन, एउटा किसानले प्रधानमन्त्रीसँग भेट्न पाउँदैन होइन, एउटा व्यापारीले तपाईँको माथि चामल जसले खुवाउँछ उसले भेट्न पाउँछ।
हजुर,
यो पनि कन्सेप्ट छ नि त। अब किन ऊ डर सुटेपुटे भएर जान सक्दैन किसान, जान नसकेपछि गेटैबाट पालेले भित्र जान दिँदैन, हुने खाने परेको गभर्मेन्ट जस्तो हुन्छ क्या।
त्यसमा फेरि मिडल म्यानले धेरै खान्छ।
मिडल म्यानले त्यो बिचको ब्रोकरहरू पनि अब एग्रिकल्चरै पढ्ने मान्छे नेपालमा चाहिँ 85% हुनुपर्ने होइन र? एग्रिकल्चर हो 85%ले कृषि गर्छ भने पढ्ने मान्छे कति छ? 5% छैन होला एग्रिकल्चर पढ्ने, 1% होला।
बजारमा काउली 100 रुपियाँ किलो हुँदा हजुरहरूले कतिमा बेच्नुहुन्थ्यो?
मार्केट कहाँ बिचको डिफरेन्स त खुद्रा त उयो हो होइन, मार्केट होलसेलले अब 10, 15, 20 त्यसरी अब उसले ठुलोले थोरै खाइन्छ।
हजुर, होलसेल। हजुर।
अब यसो हुन्छ, उसले रेट बजेर आसी दिन्छ क्या, कति सेफमा छ क्या।
ए
हाम्रो ल्याएर 25 देला अथवा 20 देला, अब 15 बेच्यो 10 देला, ऊ त जहिले पनि प्रफिटमा भयो।
हजुर, लोकल।
त्यो भएर फेरि अनि दोस्रो केसमा हामी अहिले मार्केटिङमा त कस्ट लाग्छ नि, हामी त्यहाँ प्रोडक्सन छैन भने कस्ट किन लिने भएको हुनाले यो वर्षमा हामीले उत्पादन गरौँ, अर्को वर्ष अब बिस्तारै अनुदानको लागि अथवा गाडीहरू फेरि हामीलाई ट्र्याक्टर चाहिएको छ, ट्र्याक्टरहरू लिने, अनि उसको लागि टनेलको लागि प्लास्टिकहरू अनि गाडीहरू अब त्यसलाई दोस्रो फेजमा लिने।
हजुर।